साधकले
उहाँहरूलाई एकपल्ट तीर्थहरू फेरि लैजाने।
के अरे त्यस्ता साधकले अन्तर्यामी परमेश्वरको सर्वोत्तम परमधाम प्राप्त गर्दछन् भन्ने लेखो।
गाडी पछि उहीँ लिएर गयो त।
त्यो मन्त्र मैले जोप्छु दिनदिनै।
कति?
अब यसो विचार गरियो, जमाना यस्तो आयो, कसरी गरिदिएला भन्ने कुरो त आउनु।
उम्, अँ।
यो आफूले जप्ने, आफूले जपेपछि परम धाममा गइन्छ, गोलोक धाममा गइन्छ, आफै गइन्छ क्या, कसैले गर्नु पर्दैन।
यो बुढेसकाल लागेपछि मामा, बुढेसकाल लागेपछि अब हामीलाई कस्तो हुन्थ्यो भने हामी सानो सानो छँदाखेरि के अब यो त तपाईँहरू हाम्रो उमेरमा छँदाखेरि हामी सानो सानो केटाकेटी छँदाखेरि हामीले पैसा माग्ने गोजा अलिअलि पैसा हुन्थ्यो, बासीमा पैसा भएर पनि किन दिनु हुन्न भन्ने हुन्थ्यो।
भेनाजु बोल्दै बोल्दै
अहिले आएर थाहा भयो, यो उमेरमा आएपछि बल्ल थाहा भयो नि हामीलाई। अब तपाईँहरूको उमेरमा कस्तो फिलिङ हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ, के गरिदिए जाति हुँदो जस्तो लाग्छ हुन्छ नि बुढेसकालमा अब छोराछोरीले बुहारीहरूले यसो गरे जाति हुँदो भन्ने जस्तो के हुन्छ त्यस्तो भोलि हामीलाई पनि अनुभव होस् के त्यो उमेरमा गएपछि
प्यारो गरेको हेला गरेको मनले थाहा पाउँछ, भन्नुहुन्न, भन्न सकिँदैन। कसले प्यारो गर्यो कसले हेलाहरू।
भन्न सकिन्न
अब कसलाई के भनेर जाति हुने हो,
अथवा होइन कि भन्नाले कसो गरे
होइन? अब चाहिँ भेनाजु अब यहाँ हुनुहुन्छ, म छु होइन। अब बुहारीलाई हेला अरे अरे भन्ने हो भने बुहारीले जाति भन्दैन, छोराले हेला गऱ्यो भने छोराले जाति भन्दैन। म सध्य छौ जाति छौ बाबु भन्नु पऱ्यो, जसरी भए पनि जस्तो भए पनि भन्नु पऱ्यो।
होइन त्यो त भन्नु पर्यो, तर होइन के गरिदिए जाति हुन्छ त हुन्छ नि बा।
होइन, त्यो त
त्यो तपाईँहरूको कुरा भयो, के गरिदिए
गर्दैन।
त्यो उनीहरूलाई त्यसो
के
जाति भन्नु छ।
भन्छ।
गर्दै जाति हुन्छ भने स्याहार गर्ने, सुसार गर्ने, राम्रो लाउन दिने, राम्रो खान दिने। हामीलाई बुढाबुढी मान्छेलाई मिठो चाहियो, यहाँ छिर्न पऱ्यो होइन। नछिर्ने अब त्योमा अरूले चाहिँ गइसकेकाले उहाँमा खाने कुरो त भन्नु, मिठा चाहिँदैन हामीलाई त होइन।
भएन, चाहिन्न चाहिन्छ
मिठा खानिदिनु पऱ्यो, स्याहार गर्नु पऱ्यो, कस्तो मिठो भन्छन् त्यो भन्नु पऱ्यो,
कस्तो मिठो भन्छन्
सोध्नु पर्यो।
सोध्नु पऱ्यो, के खानुहुन्छ भन्नु पऱ्यो, ख्याल राख्नु पऱ्यो, कसले गर्यो यही गरेको छ कि गरेको छैन
घर लगाएपछि बिचार गर्नु पर्यो।
अनि हाम्रो हरिनो बनेका आशा भान्जीको बिहा भयो नि, कान्छी भान्जी, हामी कान्छी भान्जीको बिहा भएपछि अब त्यो भर्खर त घरमा केही नगरेकी, भातै नपकाएकी आइन् के अरे भान्जी, त्यो बुढी माउ बितिन् नि, बुढी माउले यति प्रशंसा गरेन् कि यहाँ आउँछ सोध्छ के खानुहुन्छ भन्छ, के तरकारी मिठो हुन्छ भन्छ, गएर त्यही लिएर आउँछ यस्ती भनेर त्यहाँ अरू
होइन। बालाई कस्तो लाउँछ, बालाई पनि सोध्नु पर्ने नि।
सोध्नु पर्दा।
के गरी छोरा हुन्छ नि अब त्यो उमेर
जस्तो उहाँलाई लाउँछ त्यस्तै मलाई लाउँछ आम बुढाबुढीलाई। मैले जे भन्छु उहाँले त्यही मान्नुहुन्छ,
त्यही हो, त्यही हो, साझा कुरा हो,
साझा हो।
उहाँले ठिक भने भन्नुहुन्छ होइन।
साझा कुरा हो।
होइन, ठिकै बुढो बुढीलाई चाहिन्छ जे हो त्यही भन्नुभएको छ, ठिकै हो, त्यो भनेर त्यही हो, त्यस्तै चाहिन्छ।
मैले त्यही भन्छु होइन र।
सबैले स्याहार गरेर बस्ने, यसो गर्ने, दुःख सुख हेर्ने, खानेपिना के कस्तो खान्छन्, बुहारीले बिदा गर्नु पऱ्यो, फेरि पकाउने पऱ्यो त बुढाले अरू गर्दैन, बुहारीले गरेर खाइँदैन त, बुहारीले गर्ने हो।
छोराले पकाउने कुरो भएन, गर्ने बुहारीले चाहिने भन्नु पऱ्यो। अब कसरी गर्छन्?
यो बुढालाई त्यो झोल खुवाइदियो भने त हुँदैन, भएन क्या।
अब त्यो जस्तो दिए पनि त अब चाहिँ भन्न त भएन, त्यस्तो कुरो हो।
अब यसको मतलब हामीले चाहिँ भोलि आएर छोराले बिहा गरे भने बुहारी ल्याएपछि पहिलेदेखि माया गर्नु पर्यो होइन त बुहारीहरूलाई।
माया गर्नु पऱ्यो,
हाम्रो पालामा त हुन्न फेरि, बुहारी कहाँ हुन्छ हामी कहाँ हुन्छ, हाम्रो पालाको अर्कै हुन्छ।
हाम्रो पालामा, हाम्रो पालामा
बुवाहरूको पाला यो पुस्ता हाम्रो पुस्ता र बुवाहरूको पालामा
पुस्ता फरक, धेरै फरक।
हजुरबाको पालाको भन्दा बुवाहरूको फरक भयो, बुवाहरूको भन्दा हाम्रो फरक हुन्छ। हाम्रोभन्दा पछाडि त अर्कै कुरै गर्नु परेन।
कुरै गर्नु पऱ्यो त्यो।
बुहारी कहाँ हुन्छ फोनमा हेर्ने कहाँ हुन्छ होइन, त्यो जमानै अर्को हुन्छ, त्यो आफै गर्ने हो त्यो। अब त्यो बेला राज्यले गरेर अब सबै पार्टी एक भए राज्य
त्यही पनि अब बुढेसकाल त लाग्यो। अब ए सुन्नु न, अब हुन्छ नि अन्तिममा अब यस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्छ नि बुढाबुढीलाई, हुँदो भन्नु पर्यो त्यस्तो केही।
बुढेसकाल लाग्यो हुन्छ त्यस्तो।
अब यसो भयो उहाँहरूका कुरा चौरासी गर्न पाउँदो सकियो, अब पूजा गर्न पाउँदो भन्ने छ।
ठुलो कुरो त्यही थियो, ठुलो त्यही थियो।
ठुलो कुरो त्यही।
अब मन्त्र आफै जप्दै हुनुहुन्छ, अब खाना बुहारीले राम्रो दिए हुँदो भन्ने कुरा मात्रै हो।
अब
पूजा गर्ने कुरो सक्यो, भुजा गर्ने कुरो आयो जम्मा,
सबैले कुरो
यहाँ पूजाका कुरा मात्रै आयो
उता बोल्न दिनु, उता बोल्न दिनु।
भुजाको कुरो आयो। पूजा आफै गरिन्छ, भुजाको व्यवस्था बनाउनु पर्यो।
पूजा आफैले त्यही कुरो हो।
हो भेनाजु, हो कि होइन भन्नुहोस्, के को कुरो आयो, के कुरो आयो?
त्यही हो त होइन। अब यसो खानापिना भयो भने पर अर्कै अर्कै हुन्छ तर त्यही हाम्रा पनि कसै कसैमा चाहिँ बुढालाई देख्छु मैले, बुढाले खाएको देख्छु, म अचम्म मान्छु। अब आफू जस्तो खान्छन्, झोल खान्छन्, जस्तो खान्छन् त्यही दिन्छन्, जस्तो पकाएर खान्छन् त्यही दिन्छन्, त्यस्तो गर्छ नि कि। बुढो भएपछि त बुढोलाई चाहिँ के अर्को संस्कृति पनि
पस्न सक्ने चाहियो।
पस्न सक्ने।
तरकारी बेग्लै चाहिन्छ चाहिन्छ। त्यस्तो त्यस्तो गरेर सेवा गर्ने गरेर गरेर अब जे पकाएको खान् त्यही दिनै जे खान् उही खाए खान् कि नखान् भन्ने जस्तो काम लागेन, त्यस्ता पनि हुन्छन् कि
मान्छे धारामा नै खान्छ। अब फेरि अर्को कुरो के हुन्छ, बुढाबुढी मान्छे भएपछि तपाईँको माइला बाको नि आरा घटेछ भने यति खानुहुन्छ नि, माइला बाको आरा घट हो, यति हो, हजुर जस्तै
खान्छ।
त्यता माइलोतिर
भयो। खान्छ, कमसे कम नाल्नु भयो। अब पहिले यति खाने, अनि त्यसपछि पछि अब थोरै खाइन्छ र पटक पटक खानुपर्छ क्या बुढाबुढी भएपछि, धेरै पटक।
फोन आयो, फोन।
यहाँ रमेश कुरा गर्दै आएको। हेलो,
त्यसो कुरो भने त्यसो हो।
कहाँ छौ? तिमी कालीकोट जाँदैछौ? बन्यो घर त हुम्ला हो, त्यहाँ जान्न गाडी, हुम्ला गाडी जान्न, कालीकोट हुम्ला हो उसको घर, कालीकोट